धन्यवाद छ कोयर टिमलाई। अब भने हामी सुरुको प्रार्थना गर्नेछौँ। सुरुको प्रार्थना गरिदिन हुनको लागि आदरणीय पास्टर बर्नबासज्यूलाई म अगाडि बोलाउँछु। उहाँले सुरुको प्रार्थना गरिदिनुहुनेछ।
प्रार्थना। परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। यस बिहान प्रभु तपाईँ प्रभुले हामीलाई विभिन्न ठाउँदेखि यस प्रभुको पवित्र स्थानमा भेला पार्नुभएको छ। अनि विशेष गरी प्रभु, म तपाईँको छोरी सुशीला बेगा, प्रभु परमेश्वरले यो संसारदेखि हाम्रो माझदेखि प्रभु तपाईँले आफ्नो साथमा लानुभएको ती क्षणहरू र उहाँको लागि मण्डलीले, आफ्ना आफन्तजनहरूले, परिवारले गर्ने एउटा स्मृति सभा सेवा छ पिता परमेश्वर। र आजको सेवामा प्रभु तपाईँ प्रभुको उपस्थिति दिनुहोस्। र हामी उहाँको बारेमा गवाहीहरू सुन्नेछौँ। उहाँले गर्नुभएको योगदान सेवकाई, समाजको निम्ति, परिवारको निम्ति, मण्डलीको निम्ति, देशको निम्ति गर्नुभएका विभिन्न उहाँको योगदानको विषयमा हामीले वृत्तान्त सुन्नेछौँ। अनि प्रभुको महिमा गर्नेछौँ। अनि बाटोघाटोमा प्रभु आज यो सेवाको निम्ति आउँदै गर्नुभएका तपाईँको प्रियजनलाई प्रभु तपाईँले सम्हाल्नुहोस्। अनि आज तपाईँको पवित्र वचनदेखि प्रभु मण्डलीलाई, विशेष गरी शोकित परिवारलाई, हामी सबैलाई उत्साह र एउटा प्रेरणा, सान्त्वनाको वचन दिने प्रभु तपाईँको दास नै प्रभु हुनुहोस्। अनि आजको यस सेवालाई प्रभु सुरुदेखि अन्तसम्म सञ्चालन गर्ने तपाईँको दास नै प्रभु येशू तपाईँ हुनुहोस्। अनि गान भजन कोयरको सबै टिमलाई तपाईँको ल्याउँछु पिता परमेश्वर। अनि वरिपरि यस भवन वरिपरि चार दिशा प्रभु तपाईँ परमेश्वरको स्वर्गीय पहरा दिनुहोस् भन्ने प्रार्थना बिन्ती गर्छु पिता परमेश्वर। धन्यवाद पिता, प्रभु प्रभुको उपस्थिति ढाकिदिनुहोस् र अगुवा गर्नुहोस्, प्रार्थना बिन्ती चढाउँदै म आशिष माग्छु ख्रीष्ट येशू प्रभुको नाममा। आमेन।
धेरै धेरै धन्यवाद गुरुबा बर्नबासलाई। अब भने हामी फेरि पनि 479 नम्बरको हाम्रो यो जीवन घाम छाया मात्र हो भन्ने भजन गाउनेछौँ। साथमा हाम्रो कोयर टिमले साथ दिनुहुनेछ। 5 नम्बरको प्रभुको बाणी सुन न साथी भन्ने पनि भजन गाउनेछौँ। हामीसँग भजन केही मात्र छ, अनि त्यस पछाडि हामी परमेश्वरको वचन सुन्नेछौँ।
मान्छेको जीवन संसारमा सधैँभरि अजम्बरी रहने भएको भए त यो संसारले थेग्न सक्ने अवस्था रहँदैन थियो होला। यो भजनले पनि त्यसै भनेको छ। अझै एउटा भर्स शब्द थपिदिएको भए अझै सुन्दा सुगन्ध हुन्थ्यो होला। यो मैले 2058 सालतिर मैले सुरु सुरुमा गाउँदै गर्दा पनि यसलाई मैले भनेको थिएँ। यो साथीभाइहरूसँग कुरा गरेको थिएँ। सुन्दरताको विषयमा पनि सकिन्छ भन्ने खालका कुराहरू चाहिँ यो भजनमा समावेश भएको भए पूर्णता हुन्थ्यो। तर पनि ज्ञानी, मूर्ख, धनी, गरिब कसैलाई पनि यो शरीर होइन, त्यो जोसुकै भए पनि यो शरीरलाई एकचोटि लगेरै छुट्छ भनेर यसले सन्देश दिन्छ। वास्तवमा हो। अनि हामी हतारिन्छौँ। हिजोअस्तिको घटना हाम्रो गुरुआमाको पनि झन्डै झन्डै त्यस्तै थियो। यो पो गर्छु, त्यो पो गर्छु, आज यसलाई गर्छु, भोलि यसलाई गर्छु भन्दै यो दोस्रो अन्तरामा भन्छ, ए पहिलो अन्तरामै भन्छ, यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्छ। मलाई पनि हिजो अस्ति दिन जस्तो लाग्छ, हिजो अस्ति म एक ठाउँ गट्टा खेलेको बच्चाहरू देखेँ, मलाई त्यही मेरो बाल्य अवस्था याद आयो। अनि जब गएर फेरि मैले अनुहार ऐनामा हेरेँ, ओहो यो त के रहेछ, मेरो समय त्यो गट्टा खेल्ने समय होइन रहेछ, म त धेरै के भएको छु, त्योभन्दा धेरै माथि पुगिसकिरहेको छु। अथवा संसार र समय, संसारमा चाहिँ परमेश्वरको वचन मात्र अपरिवर्तनशील छ। यो बाइबलको त्यो यो नेपाल बाइबल सोसाइटीको एउटा क्यालेन्डरमा लाउने गर्नुभएको छ। सायद उहाँहरूले त्यही भनेर होला संसार परिवर्तनशील छ। अनि यस कारण गर्दा संसार परिवर्तन हुनु पर्यो, पात झर्नु पर्यो, ओइलाउनु पर्यो, नयाँ मुना पलाउनु पर्यो। यो भजनले हामीलाई त्यस्तै त्यस्तै सन्देश दिन्छ। अनि वास्तवमा यो सन्देश अनुसारको हाम्रो जीवन नै चलिरहेको हुन्छ र यसलाई पत्याउनु नपत्याउनु, स्वीकार गर्नु नस्वीकार गर्नु त तपाईँको व्यक्तिगत निर्णयको कुरा हो, तर तपाईँलाई समयले पछारेरै जान्छ। आदरणीय प्रभुका जनहरू, अनि जो जति यहाँ आफन्तहरू आउनुभएको छ, शुभचिन्तकहरू आउनुभएको छ, यहाँहरू फेरि पनि हामी 387 नम्बरको भजन गाउनेछौँ। त्यस पछाडि हामी परमेश्वरको वचन सुन्नेछौँ। हाम्रो वक्ताज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। 387 नम्बरको भजन, आज भोलि भरे भन्दै भन्ने बोलको भजन हामी गाउनेछौँ। आज हामी भजन कोरसलाई यतिमै राख्नेछौँ। प्रार्थना गरिदिनु हुनको लागि हाम्रो आदरणीय पास्टर प्रेम महर्जनज्यूलाई म अगाडि बोलाउन चाहन्छु। उहाँले यो समय लिनुहुनेछ।
धन्यवाद। स्मृति सभामा पाल्नुभएका सम्पूर्ण आदरणीय पास्टर गुरुजनहरू, शुभचिन्तकहरू र आफन्तजनहरूमा ख्रिस्तीय अभिवादन सेवाहरू, जय मसीह, जोजोलपा। हामी अलिकति मलाई नबोली मन थामेन, त्यसकारण केही समवेदनाका दुई शब्द बोल्न चाहन्छु, माफ गर्नुहोला। समय त वचनको लागि यो प्रार्थना हो। गुरुआमा सुशीला बेगालाई चिन्ने मौका मैले पनि नजिकबाट चिन्ने मौका पाएको थिएँ, तर आजको दिन यस्तो समयमा हामी आउनु पर्दाखेरि अलि दुःख त लागेको छ। तैपनि हामी धैर्य धारण गर्नु र हामीले एकजना यस्तो व्यक्ति गुमाएका छौँ जो व्यक्तिले सधैँ नै सबैलाई एकनास उत्साह दिने गर्नुहुन्थ्यो। मलाई पनि धेरै नै सामाजिक सेवामा उत्साह दिने व्यक्ति हुनुहुन्थ्यो र एकदमै राम्रो सल्लाहहरू दिने व्यक्ति हुनुहुन्थ्यो टाइम टाइममा। अनि उहाँले भेट्ने पनि धेरै वर्ष भयो नभेटेको, भेट्ने इच्छा गरिरहनु भएको थियो, बिचमा भेट्न पाएन। तैपनि हाम्रो बिचमा उहाँ हुनुहुन्न, तर उहाँको कार्यहरू र उहाँको सल्लाहहरू हाम्रो बिचमा छ र उहाँको एउटा जुन किसिमको योजना, जुन किसिमको अभियान हाम्रो बिचमा छोडेर जानुभएको छ, अब हामी उहाँले छोडेर जानुभएका अभियान र योजनाहरूलाई पनि हामी पनि आत्मसात गर्दै त्यो कुरालाई अगाडि बढाउनको निम्ति सम्पूर्ण शुभचिन्तक र पास्टर अगुवाहरूलाई म अनुरोध गर्न चाहन्छु। हामी चिन्छौँ उहाँलाई र उहाँले सुरु गर्नुभएका अभियानहरू थुप्रै छन्, सामाजिक सेवाका कुराहरू। त्यसकारण फेरि पनि म हाम्रो पास्टर जर्ज बेगा र उहाँको परिवार र उहाँको मण्डली परिवारलाई पर्न आएको यो दुःख र यो एकदमै अप्ठ्यारो स्थितिको लागि हामी समवेदना व्यक्त गर्न चाहन्छौँ। हाम्रो नेवारी क्रिस्चियन लिटरेचरको तर्फबाट, ग्वार्को पूर्व इसाई समाजको तर्फबाट, हाम्रो लुबु ख्रिस्टीय मण्डलीको तर्फबाट हामी धेरै धेरै समवेदना हामी व्यक्त गर्न चाहन्छौँ। आउनुहोस्, हामी एकछिन प्रभुसँग प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई विशेष गरी आजको दिन यस गरी प्रार्थना गर्दछौँ। हामी यो दुःखको घडीमा छौँ। आज क्रिस्चियन समुदायले एक एकदमै असल नेतृलाई गुमाएका छौँ, तर उहाँको विचार र उहाँले गरेका सेवाहरू हाम्रो बिचमा छ। तर आजको दिन हामी एक अर्कालाई सान्त्वना दिनको निम्ति विशेष पास्टर जर्ज र उहाँको परिवारको लागि, उहाँको मण्डली परिवारको लागि सान्त्वना दिनको निम्ति हाम्रो बिचमा विशेष गरी पास्टर अगुवाहरू हुनुहुन्छ र हामी छौँ र हामी हुँदाहुँदै पनि हामी तपाईँसँग प्रार्थना गर्दछौँ। तपाईँ हुनु भएन भने केही पनि हुँदैन। त्यसकारण तपाईँ हुनुभएको छ आजको दिनसम्म र यसगरी पनि तपाईँ हुनुहोस् र आजको सान्त्वनाको वचनको सेवकाईमा आफ्नो दासद्वारा तपाईँ बोल्नुहोस् र आज जुन वचन तपाईँले आजको दिनको लागि तपाईँले आफ्नो दासद्वारा बोल्न लाग्नुभएको छ, प्रत्येक परिवारलाई, प्रत्येक मण्डली परिवारलाई, उपस्थित सबै चिन्तन मनन गर्ने र आफन्तजनहरूलाई सान्त्वना मिल्न सकेको होस्। पवित्र आत्मा परमेश्वर, हामी प्रार्थना गर्दछौँ, तपाईँको अनुग्रहमा, तपाईँको दयामा, तपाईँको कृपामा तपाईँले डोर्याउनुहोस्। धन्यवाद। हामी सुन्ने हरेकलाई पनि सान्त्वना मिल्न सकेको होस्। यी सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुबालाई। अब हामी वचन सुन्नुभन्दा अगाडि हाम्रो यो परिवारलाई अगाडि राख्नेछौँ। आइदिनु होला, बाबुहरू पनि आइदिनु होला। यहाँ हामी अगाडि उहाँहरूलाई राख्नेछौँ। कतिपय नयाँ व्यक्तिहरू पनि आउन भएको हुन्छ अनि समवेदित परिवार चाहिँ को को हुनुहुन्छ भनेर हुन त तपाईँ हामी सबै शुभेच्छुक हौँ। भाइ जावेद, योबेद, पास्टर जर्ज बेगा नानी अबिगेल अगाडि आएर बसिदिनु होला। यहाँ अहिले विश्वासीहरू जहाँ जहाँ जाँदा पनि हामी ठोकिन थालेका छौँ। होला, हाम्रो गणना मिथ्याङ्क भयो होला, तर हाम्रो तथ्याङ्क चाहिँ वास्तविक निकै माथि छ भन्ने सबै सामान्य सोच भएका व्यक्तिहरूलाई पनि यो अवगत छ।
र विशेष गरी हामी गुरुबाको लागि प्रार्थना गरौँ। उहाँले जुन सङ्कल्प गर्नुभएको छ र हामी उहाँसँग खडा भएर प्रार्थनामा आर्थिक कसरी हुन्छ उहाँलाई हामी सहयोग गर्नेछौँ र परमेश्वरले उहाँको परिवारमा अनि मण्डलीमा उहाँको अतुलनीय उहाँको सान्त्वना परमेश्वर दिनुभएको होस्। हाम्रो शान्तिको परमेश्वर अनि हाम्रो सान्त्वनाको परमेश्वर, हाम्रो दुःखमा हाम्रो साथ खडा हुनुहुने परमेश्वर अनि हामीलाई कहिले नत्याग्नुहुने परमेश्वर, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि सदा रहनुहुन्छ। प्रभुजी, हामी तपाईँको उपस्थितिमा आइकन पास्टर जर्ज बेगाज्यू र उहाँको चार नानीहरूको लागि हामी प्रार्थना गर्छौँ बेला तपाईँको डिभाइन, तपाईँको अलौकिक सान्त्वनालाई आफ्नो प्रियलाई भर्नुहोस् प्रभुजी। अनि गुरुआमालाई अहिले हामी फिजिकल्ली हामी सँगै नभए तापनि अनि हामी उहाँलाई अलविदा भन्दैनौँ, तर हामी भन्नेछौँ, फेरि हामी भेट्ने नै छौँ। त्यो महान आशा बोकेर हामी जिउँदछौँ। अनि आजको स्मृति सभामा हामी आउँदै गर्दा म आफै पनि अनि हामी सबैजना पनि आशिषित भएका छौँ। उहाँको जीवनले हामीलाई प्रभाव पारेको छ। अनि प्रभुजी, हामी यसरी नै जिउन सकौँ। जीवन छोटो छ भनी जानेर हामी एकअर्काको निम्ति भलाइको काम गर्दै जान सकौँ। अनि प्रभुजी, हामी एउटा उत्तम जीवन जिएर हाम्रो दौडलाई, यस संसारको छोटो जीवनको दौडलाई हामीले पुरा गर्न सकौँ। अनि यही चुनौती आज हामीले यहाँबाट लिएर जाँदैछौँ। अनि पवित्र आत्मा यस भवनभित्र जो जो हामी उपस्थित भएर जे कुरा हामीले सुन्यौँ, अनि यो कुराको हामी प्रभु चुनौती बोकेर यहाँबाट फर्कँदछौँ। जसरी उहाँले आफ्नो दौडलाई पुरा गर्नुभयो, अनि प्रभु यसरी नै उहाँको पाइला, उहाँले गर्नुभएको असल कामको नमुना बोकेर हामीहरू पनि प्रभु असल भलाइको कामहरूमा, प्रभु तपाईँको सेवामा हामी लागिरहन सकौँ। किनकि हाम्रो जीवन अचानक नै बितिजानेछ। तर पनि प्रभु हामी यही प्रार्थना गर्छौँ, यो जीवनमा हामी तपाईँको महिमाको निम्ति जिउन सकौँ। She lived well, उहाँले असल अन्त गर्नुभयो, असल समापन गर्नुभयो। अनि प्रभुजी, हामी हरेकलाई पनि यो दौडलाई असल प्रकारले अन्त गर्न सहायता गर्नुहोस्। पवित्र आत्मा, हामी तपाईँसँग यही प्रार्थना गर्छौँ। न्यू अपोस्टोलिक चर्चको लागि पनि, न्यू लाइफ अपोस्टोलिक चर्चको लागि पनि प्रार्थना गर्छौँ, उहाँको सबै प्रियजनको लागि। अनि अघि हामी सुन्दै थियौँ, देशव्यापी रूपमा थुप्रै मण्डलीहरू स्थापना भएका छन्। अनि हामी धन्यवाद चढाउँदछौँ। पास्टर जर्जसँगै गुरुआमा खडा रहनुभयो र नानीहरूलाई सम्हाल्दै दुःखको साथमा व्यवसाय गर्दै उहाँले एउटा असल नमुना दिनुभएको छ। कुनै आर्थिक प्रलोभनमा नपरिकन एउटा इमान्दारिताको जीवन उहाँले हामीलाई छोडेर जानुभएको छ। अनि प्रभुजी, हामी यो कुरालाई सराहना गर्दै प्रभुजी, हामी यसरी नै तपाईँ परमेश्वरको महिमाको निम्ति खडा हुनेछौँ। जसरी यहाँबाट स्मृति सभाबाट हामी फर्कँदै गर्दा प्रभुजी, हामीले एउटा नयाँ जीवनको प्रेरणा बोकेर यहाँबाट फर्कँदछौँ। अनि उहाँले दिनुभएको ठुलो प्रेरणाको जीवनको लागि, त्यो गवाहीको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभुजी, हामी सबैलाई आशिष दिनुहोस्। जो त्यहाँ यस स्मृति सभामा सहभागी हुन सक्यौँ, हामी एक एकजना, प्रत्येकजना नै आशिषित भएका छौँ। हामी सबैजनालाई तपाईँ परमेश्वरले दिनुभएको यो मिठो उपस्थितिको लागि धन्यवाद चढाउँदै आज सम्पूर्ण कार्यक्रमहरू यहाँ अनि हामीले सुन्दै थियौँ अरू पनि ठाउँहरूमा पनि, अहिले झापामा नि, पाँचथरमा पनि भइराखेको छ। हामी सबै जहाँ पनि तपाईँको प्रियहरू भेला भएर जुन सेवाहरू भइरहेको छ, तपाईँ परमेश्वरले आज स्मृति सेवाद्वारा हरेकलाई छुनुहोस् भन्ने बिन्ती र प्रार्थना गर्छौँ। जसरी तपाईँले आज हामीहरूको बिचमा छुनुभयो, हामी हरेकको हृदयलाई तपाईँले एउटा प्रेरणा दिएर यहाँबाट फर्कन सहायता गर्नुभयो। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। सबै महिमा तपाईँलाई दिन्छौँ। इभन मृत्युद्वारा तपाईँ प्रज्वलित हुनुहुन्छ। पावलले भन्दछ, जिउनु ख्रीष्ट हो अनि मर्नु चाहिँ लाभ हो। अनि मृत्युद्वारा पनि तपाईँ ख्रीष्ट उचालिनु हुनेछ। अनि प्रभुजी, आजको यस दिनको लागि तपाईँलाई धन्यवाद चढाउँदै हामी एउटा बिदा हुन्छौँ प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा। आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू मसीहको अनुग्रह अनि पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता विश्वव्यापी मण्डलीसँग, शोक सन्तप्त परिवारसँग अनि उहाँको मण्डलीसँग अनि पास्टर जर्ज बेगाज्यू र उहाँका चार नानीहरूको साथमा, मण्डलीको साथमा अनि आज यस भवनमा उपस्थित भएका सबै प्रियहरूको साथमा प्रभु तपाईँको आगमनसम्म नै हामीको बिचमा सदा सर्वदै बनिरहोस्। आमेन। Thank you. जय मसीह।